लेटाङ जाँतेमा यसरी गरिन्छ ड्रागन फ्रुटको खेती।
तपाईँहरूलाई मैले देखाइदिइसकेकै छु। जाँते भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म कहाँ जाँदैछु भनेर तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
अनि यताको घरहरू चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको। यहाँ चाहिँ पुरा मेसी बन्ने तरिकाले खेलिरहनु भएको रहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ दामी। अब यहाँदेखि चाहिँ म सरसँगले, तर बाटो चाहिँ दामी बनाउनु भएको रहेछ होइन यतातिर चाहिँ। अब फेरि यो बाटो चाहिँ कहाँ जान्छ त्यो चाहिँ मलाई पनि खुद थाहा छैन। अनि यता देख्न सक्नुहुन्छ दामी तरिकाको भ्यू छ। यहाँ चाहिँ ड्रागन फ्रुटको खेती लाउनु भएको रहेछ होइन। अनि जहाँ यता बाटोको साइड साइडमा चाहिँ उयो सुपारी रोपिदिएर चाहिँ दामी रहेछ यतातिर चाहिँ। अनि यहाँ चाहिँ टमाटर खेती लाउनु भएको रहेछ। अनि यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ होइन, जाँते भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। खोइ त जाँतो चाहिँ रहेन रहेछ। अनि यो यसमा चाहिँ कलरहरू लगाइदिएर चाहिँ रुखको फेद फेदमा चाहिँ दामी देखिएको रहेछ होइन। अब चाहिँ म यो सिधै सिधै नछोडिकन जानेछु। अनि यहाँ चाहिँ बस्ने ठाउँमा पनि ठिक्क ठिक्कको नेपालको झन्डाहरू राख्नु भएको रहेछ। त्यहाँ हेर्नु त दामी, त्यो यसले चाहिँ दामी देखिएको रहेछ। अब म चाहिँ यो बाटो नछोडिकन सिधा मेन हाइवे तर्फ जानेछु होइन। अनि मेन हाइवे पछि चाहिँ यो बाटो चाहिँ पथरी निस्किन्छ होला सायद, जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। अब पथरी निस्क्यो भने चाहिँ पथरी बजार समय निस्केछ भने चाहिँ म पथरी बजार घुमेर अनि चाहिँ घर जानेछु, नभए चाहिँ सिधा म घरै जानेछु। अनि यहाँ चाहिँ दामी देखिँदो रहेछ होइन। यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दामी लाग्यो मलाई चाहिँ यता। अनि तपाईँहरूलाई जाँते के कस्तो लाग्यो होइन कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। र अनि मेरो अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। म यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु, यस्तै होइन नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरूको म चाहिँ भिडियो लिएर आउने नै छु। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नबिर्सिनु होला सब्सक्राइब गर्न। अनि यहाँ चाहिँ यो जङ्गलको बिचमा चाहिँ धेरै चिसो हुने क्या साथीहरू, धेरै नै अति चिसो, चिसोमा पनि धेरै नै चिसो हुने रहेछ होइन। यता चाहिँ चिसो चाहिँ धेरै अति नै। आज चाहिँ फेरि मौसम पनि धुमेको छ नि त, त्यस्तो विधि घाम लागेको छैन। अनि त्यो भएर चाहिँ आज चाहिँ खासै त्यस्तो राम्रो चाहिँ भएन होइन, र पनि केही छैन। अरू कुनै दिन आएर तपाईँहरूलाई म फेरि देखाउने छु। अब वेदरै त्यस्तो गरेपछि मेरो के लाग्छ त होइन, त्यसमा त म चाहिँ तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। राम्रो लागेमा राम्रो लाग्यो भन्नु होला, नराम्रो लागेमा नराम्रो लाग्यो नै भन्नु होला। किनभने अनि केमा चाहिँ खराबी छ, के चाहिँ अलिक कुन तरिकाले चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ भनेर सल्लाह र सपोर्ट पनि गरिदिनु होला। यो तरिकाले जाँदा चाहिँ राम्रो हुन्छ भनेर तपाईँहरूलाई लागेको छ भने चाहिँ त्यो कुराहरू कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूले त्यसो गरिदिँदा चाहिँ मलाई पनि सजिलो हुन्छ। अनि त्यही खालको भिडियो बनाउने नै छु, आफ्नो कमी कमजोरीहरूलाई सुधार्ने मौका पाउने छु। त्यसैले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है गाइजहरू। अनि यहाँ चाहिँ जङ्गलको बिचमा रोड निकालिएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दामी भ्यू छ होइन, अगाडि पनि। यो बाटो चाहिँ सायद मलाई पनि थाहा छैन होइन, र पनि पथरी जान्छ कि भन्ने आशाको साथ चाहिँ अगाडि बढिरहेको छु। पथरी निस्किन्छ होला मेन हाइवे, त्यहाँदेखि चाहिँ मेन हाइवे निस्केपछि चाहिँ सिधै सररसँगले काने पोखरी जानुपर्ने हुन्छ। अनि काने पोखरीदेखि चाहिँ म घर जानुपर्ने हुन्छ। इलाका प्रहरी लेटाङ, इलाका प्रहरी लेटाङ, यहाँ चाहिँ इलाका प्रहरी लेटाङको बोर्ड रहेछ होइन। अनि चाहिँ अब यहाँ चाहिँ लाउरेको लागि, लाउरेमा लाग्नको लागि रनिङ गरिरहनु भएको रहेछ, मेहनत गरिरहनु भएको छ। अनि म पनि युट्युबर वान युट्युबमा सफल हुनको लागि एउटा मेहनत गरिरहेको छु। आशा छ एक दिन न एक दिन अवश्य पनि सफल हुनेछु। तपाईहरुले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुको सपोर्ट र मायाको कारणले अवश्य पनि एक दिन म सफल हुनेछु। अनि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेमा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। तपाईहरुको सपोर्ट र मायाले गर्दाखेरि 1000 सब्सक्राइबर पुर्याउन सफल रहेको छु। अब 4000 घन्टा वाच टाइम पुरा गर्नलाई तपाईहरुको सपोर्ट र मायाको धेरै खाँचो रहेको छ। त्यसैले सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला र तपाईहरुको विचार कमेन्ट गरेर भन्न पनि नबिर्सिनु होला। यो जङ्गलमा चाहिँ धेरै चिसो हुने क्या साथीहरू, यति चिसो छ नि, यति चिसो छ, मर्की लाग्ने बेला भइसक्यो होइन, त्यो पनि जङ्गल सकिँदैन के बा। तर जे भए पनि अगाडिको भ्यू चाहिँ दामी लाग्यो मलाई चाहिँ। तपाईहरुलाई के कस्तो लाग्छ? चिसो चाहिँ अति नै चिसो हो होइन, तर अगाडिको भ्यू चाहिँ धेरै राम्रो छ। जङ्गलको बिचमा बाटो छ। अनि यहाँ चाहिँ चिसो हुनुको कारण चाहिँ सबैतिर रुखै रुख छ नि त, अनि त्यो रुखले गर्दा चाहिँ घामहरू आउन पाउँदैन, अनि त्यो भएर चाहिँ यहाँ चाहिँ धेरै चिसो हुने गर्छ। यदि घामहरू आउने ठाउँ थियो भने त अलिअलि भए पनि घामहरू आउँथ्यो होला सायद। तर यताको बाटो चाहिँ जे होस् त्यस्तो खाल्टाखुल्टी केही रहेन रहेछ र राम्रो बनाएको रहेछ, त्यसमै भए पनि खुसी लाग्यो मलाई चाहिँ। नभए त नेपालको बाटो त हो सबै खाल्टाखुल्टी, यसमा चाहिँ रहेन रहेछ। यहाँ चाहिँ सबै सखुवाको रुखहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ पथरी शनिश्चरे नगरपालिका चाहिँ को बोर्ड भर्खर आयो होइन। अब यहाँनिर चाहिँ पथरी नगरपालिका छिरिसकेको रहेछु। अब यो बाटो सिधै गयो भने चाहिँ म पथरी नै निस्किन्छु होला सायद। अब यहाँदेखि पथरी निस्केर फेरि कानेपोखरी लाग्नुपर्ने हुन्छ। अब टाइम मिलेछ भने चाहिँ आज बिहिबार पनि लाग्छ नि त, बिहिबार र आइतबार चाहिँ। अनि टाइम मिलेछ भने चाहिँ पथरी बजार पनि घुम्छु, टाइम मिलेन भने चाहिँ म घरतिर सिधै जान्छु, भएन भने चाहिँ कुनै अरू दिन। अनि यहाँ चाहिँ घाँस दाउराहरू भेला गर्दै हुनुहुँदो रहेछ। नभए चाहिँ अरू कुनै दिन आएर चाहिँ पथरी बजारहरू घुमेर के कस्तो रहेछ देखाउने नै छु होइन। तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म पथरी पुग्न पुग्न आँटिएको छु होइन। अगाडि देख्दै गर्नुभएको बिल्डिङहरू चाहिँ पथरीको बजार हो, पथरीको बिल्डिङ हो जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। अनि यहाँ चाहिँ इलाका प्रहरी कार्यालय रहेछ पथरीको। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ पथरीको भन्ने। भुल्के सिमसार जाने चाहिँ बाटो चाहिँ यो बाटो रहेको छ। अब यो चाहिँ पथरी आइपुगेको छु अहिले म चाहिँ। अझ चाहिँ म चाहिँ अब नभ्याउने रहेछु, त्यो भएर चाहिँ म अब आज घुम्दिनँ, अरू कुनै दिन आएर चाहिँ पथरी बजार घुमेर अनि चाहिँ जानेछु। तपाईँहरूलाई पनि देखाउने नै छु। अनि अस्ति नै चाहिँ यहाँ चाहिँ पुल बनिरहेको छ नि त। अनि यो पुल बनेको ठाउँमा चाहिँ यसरी घेर्नु भएको थिएन क्या, उ त्यत्तिको मात्रै थियो। अनि यहाँ चाहिँ दुईजना जना चाहिँ झर्नु भएको थियो होइन बाइकबाट। अनि यहाँ चाहिँ काम धमाधम चलिरहेको छ यहाँ। अनि यहाँ चाहिँ दुईजनाको एक्सिडेन्ट परेर चाहिँ पुरा घाइते हुनुहुन्थ्यो। त्यसैले तपाईँहरू पनि राति आउँदै हुनुहुन्छ भने चाहिँ बिस्तारै आउनु होला, बिस्तारैसँगले नआत्तिकन आउनु होला। बिस्तारै हिँड्दाखेरि पनि घर अवश्य पुगिन्छ होइन, छिटो हिँडेमा भन्न सकिँदैन। त्यसैले तपाईँहरू पनि बिस्तारै आउनु होला, आउने जाने गर्नु होला। यो महेन्द्र हाइवेमा चाहिँ, महेन्द्र हाइवे चाहिँ अहिले धमाधम बनिरहेको कारणले चाहिँ बाटोहरू राम्रो छैन। त्यसैले तपाईँहरू आउँदा चाहिँ बिस्तारो आउनु। अनि यहाँ चाहिँ राम्रो सिस्टम राख्नु भएको छ, जानेको माथिदेखि भने उतादेखि आउनेको चाहिँ मुनिदेखि छ होइन। अनि यो चाहिँ बाटो चाहिँ बन्दैछ भर्खर। आमामामा, ओ my God, धुलो त साथीहरू, धुलो चाहिँ बब्बाल आयो, उडिरहेको रहेछ नि त यता त। यो चाहिँ साथीहरू हुस्से होइन, सब यो धुलो उडेको हो होइन। अस्ति नै त यहाँ चेकिङ थियो, आज चाहिँ चेकिङ रहेन रहेछ। अस्ति नै चाहिँ यहाँ चेकिङ गरिरहनु भएको थियो मामाहरूले, भान्जासँग झन्डै झन्डै चेकिङमा परेर भान्जाको 1000 रुपियाँ लगेको। त्यसैले तपाईँहरू लामो यात्राको दूरी गर्दै हुनुहुन्छ भने चाहिँ लाइसेन्स र बिल बुक चाहिँ नबिर्सिकन बोक्नु होला, किनभने पैसा कमाउनुलाई त्यति सजिलो छैन होइन। 500 रुपियाँ कमाउनको लागि एक दिन पुरा दिन लाग्छ, एक दिन पुरै। त्यो भएर 1000 रुपियाँ भनेको त दुई दिनको जान्छ नि त। अनि त्यो भएर चाहिँ तपाईँहरू यदि लामो यात्राको दूरी गर्दै हुनुहुन्छ भने चाहिँ लाइसेन्स र बिल बुक चाहिँ नबिर्सिकन बोक्नुहोला। आफ्नो 2 दिनको मेहनतको पैसा किन अरूलाई दिने होइन। त्यो भएर चाहिँ लाइसेन्स र बिल बुक चाहिँ नबिर्सिकन बोक्नुलाई साथीहरू। होइन, त्यहाँ ट्र्याक्टरलाई चाहिँ मैले जानलाई सङ्केत गरिदिएको छु। मलाई बरु म बिस्तारै जान्छु, केही छैन।
मलाई सुरक्षितसँगले घर चाहिँ पुग्नु पर्यो क्या। यो हतारभन्दा अलिक हतार पनि छैन नि त त्यस्तो होइन। अनि यहाँ चाहिँ सिमी साग बेचिरहनु भएको रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ धमाधम पुलहरू बनिरहेछ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो यहाँ चाहिँ पुल बन्ने क्रम चाहिँ जारी छ, बनेको बनै छ अहिले चाहिँ यो बाटोको लागि धेरै। अब लगभग त्यस्तै 1-2 वर्षपछि चाहिँ फोर लाइनको नभए पनि 3 लाइनको बाटो चाहिँ अवश्य पनि बन्छ होला। जानेको जाने आउनेको आउने बाटो चाहिँ बन्छ होला होइन। तर क्या साथीहरू, मलाई चाहिँ चित्त नबुझेको चाहिँ यहाँको सेफ्टी। यहाँ हेर्नु न, यो बोरा बोरा राखिदिएर कहीँ सेफ्टी हुन्छ कि? यहाँ माथि माथि ठुलो ठुलो बोर्डमा लेखेर त्यसमा बत्ती बल्ने खालको हुन्छ नि त अहिले त। हो त्यसरी यहाँ चाहिँ बन्दैछ है भनेर चाहिँ राखिदिनु पर्छ कि त यहाँ केही केही सेफ्टीको केही न केही यहाँदेखि उता केही नजाने त्यो प्लास्टिक हुन्छ नि ट्राफिकहरूको, हो त्यस्तै राखिदिनु पर्ने। बोरा बोरा राखिदिएको छ, यो बोरा बोराहरू के देखिन्छ राति हुँदी? हो सबै यो छेउछेउमा चाहिँ उयो यस्तै राखिदिनु पर्ने हो क्या साथी, यो प्लास्टिकको छ नि यो, हो त्यस्तै। अनि बोर्डमा चाहिँ यहाँदेखि यहाँसम्म जुन जुन यसरी फनेको ठाउँ छ नि बिच्चा बिच्चामा, हो त्यस्तो त्यस्तोमा चाहिँ सबै एउटा बोर्डमा लेखेर जानकारी दिनुपर्ने हो खासमा। ल हेर्नु त, यहाँ एउटा डोरीको तेन्द्राले प्लास्टिकको अनि बाँधिदिएर त्यस्तोले पनि हुन्छ कहीँ। अनि यहाँको सिस्टम पनि धेरै राम्रो छ। उतादेखि आउनेको यता छ भने यहाँदेखि जानेको मुनि, उतादेखि आउनेको चाहिँ यो लाइनबाट जान्छ अनि जानेको चाहिँ यहाँदेखि मुनिबाट जान्छ होइन। अगाडि पनि देख्न सक्नुहुन्छ सबै यसरी नै गइराखेको छ। यो चाहिँ धेरै राम्रो छ क्या, यसरी नै बनाउनु पर्ने हो नि त। जानेको जाने आउनेको आउने मात्रै भयो भने चाहिँ एक्सिडेन्टहरू धेरै कम मात्रामा हुन्छ, क्षति कम हुन्छ नि त। अनि यता पनि धमाधम स्काभेटरले बाटो बनाइरहेको रहेछ। यसरी बनिरहेछ यहाँ चाहिँ। म चाहिँ यो गाडीको पछि पछि जानेछु। अगाडि चाहिँ देख्न सक्नुहुन्छ त्यस्तो धुलो उडेको छ नि, ओएमजी यति धुलो उडेको छ नि, यति धुलो उडेको छ होइन। यो लुगाको त के हाल भएको छ भनेर अहिले म तपाईँलाई घर पुगेपछि देखाउने छु होइन, के कस्तो भएको छ भनेर। यहाँ चाहिँ म जस्तै बाँदर रहेछ। लु ओ my God, यहाँ चाहिँ जाम परेको रहेछ, जाममा पर्यो साथीहरू, जाममा पर्यो, जाम जाम जाम।
होइन, ऊ त्यहाँ चाहिँ एम्बुलेन्सलाई रोकिरहेको रहेछ, तर एम्बुलेन्सलाई चाहिँ यसरी रोक्न चाहिँ नहुने हो। केही होइन, बिरामी बोकेको गाडीहरूलाई चाहिँ रोक्नु चाहिँ हुँदैन, मेरो चाहिँ भनाइ त्यही हो साथीहरू। किनभने मान्छेहरूको ज्यानको सवाल हुन्छ नि त, अनि त्यो एम्बुलेन्सहरूलाई चाहिँ जान दिएकै धेरै राम्रो हुनेछ। हो यसरी कि भए अलिकति समय भए पनि छिटो लग्दाखेरि मान्छेको ज्यान बच्छ भने त्यसलाई रोकेर हुँदैन नि त होइन। त्यो भएर चाहिँ तपाईँहरू पनि यात्रा गर्दाखेरि एम्बुलेन्सहरू छ भने चाहिँ बाटो छोडिदिनु होला। कृषि सडक अरे यहाँ चाहिँ, यो चाहिँ कृषिको लागि बाटो खोलिएको रहेछ होइन। भित्र कहाँ जान्छ त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ सर हाइवे टु हाइवेको हाइवे जानेछु। ओ my God, यो बाइक त यहाँ चाहिँ यो महेन्द्र हाइवेमा डराउनु पर्ने भनेको चाहिँ बसदेखिको हो। बसदेखि चाहिँ धेरै नै अरू भन्छ नि टिप्परदेखि टिप्पर र बस, यो दुइटादेखि चाहिँ धेरै जोगिनु पर्ने हुन्छ। अहिले त यो महेन्द्र हाइवेमा यो विराटनगर, इटरी, विराटनगर र धरान बिर्तामोड हो, त्यहाँसम्मको गाडीहरू जुन छन् नि प्रतिस्पर्धामा हिँड्छ क्या, पुरा स्पिडमा हिँड्छ। अनि त्यो एकअर्कालाई त्यो अगाडि बढ्ने क्रममा चाहिँ अनि देखिँदैन नि त, रेस कुदाएको बेलामा त्यो थाहा हुँदैन, देखिँदैन अगाडि, अनि थाहा भए तापनि कन्ट्रोल हुँदैन नि त। अनि त्यो भएर चाहिँ एक्सिडेन्टहरू धेरै गरिरहेको छ क्या यो बसहरूले। यदि पैसा कमाउनलाई यो सार्वजनिक बसहरूले चाहिँ त्यसो गर्ने गरेको छ अहिले चाहिँ, अनि त्यो भएर एक्सिडेन्टहरू पनि धेरै भइरहेको। नभए बिस्तारो जति भेट्यो त्यति मात्रै लाने थियो भने एक्सिडेन्टहरू धेरै कम हुने थियो। अनि यहाँ चाहिँ बाटोहरू बनाउनको लागि उहाँ टिप्परले लगिरहेको छ होइन। अब चाहिँ म काने पोखरी आइसकेको छु होइन। यो चाहिँ काने पोखरी हो। अनि अगाडि चाहिँ उयो घरमा चाहिँ देख्न सक्नुहुन्छ पुरा यहाँ चाहिँ केराहरू बेच्दै हुनुहुँदो रहेछ यता चाहिँ अहिले नै। यता चाहिँ अनि जाडोको लुगाहरू चाहिँ यहाँ पाइँदैन। यता चाहिँ फलफुलहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ काने पोखरी कटिसकेको छु। अब मेन पोखरी, यहाँको काने पोखरीको नामाकरण गर्नुको कारण चाहिँ यहाँभन्दा थोरै अगाडि एउटा पोखरी छ, त्यो पोखरीको आकार चाहिँ कान जस्तो भएको कारण चाहिँ यसलाई यो ठाउँलाई चाहिँ काने पोखरी नाम राखिएको हो। अहिले म जाँदा जाँदै तपाईँहरूलाई देखाउने छु होइन।
यहाँ छ त्यो पोखरी चाहिँ। यो पोखरीको कारणले चाहिँ यहाँ चाहिँ काने पोखरी चाहिँ नाम राखिएको, नामाकरण चाहिँ यसरी। अनि यहाँ चाहिँ ऐतिहासिक काने पोखरीको पोखरी काने यहाँ छ त्यो पोखरी चाहिँ होइन। अनि उहाँ पर चाहिँ पिकनिक आउनु भएको रहेछ होइन, उहाँहरूले चाहिँ बरु जान्नुभयो, किनभने यहाँ चाहिँ पिकनिक आएको बसेको ओरेको केही चार्जहरू चाहिँ लाग्दैन नि त। शान्त वातावरणमा त्यो पनि त्यस्तो डिस्टर्बहरू गर्ने ओर्ने केही छैन। अरू सबैजना आयो ओऱ्यो बस्यो, खाने ओर्ने रमाइलो गर्ने को लागि चाहिँ यो काने पोखरी चाहिँ धेरै राम्रो रहेको छ होइन। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जङ्गलै जङ्गल साइडमा रहेको छ यो आइतबारेसम्म। अनि आइतबारेदेखि उता चाहिँ जङ्गलहरू छैन नि त, त्यसपछि चाहिँ अलिअलि भए पनि घाम आउँछ होला, नभए त चिसोले घाँटी समाउने बेला भइसक्यो। अनि यता चाहिँ मन्दिरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो चाहिँ आइतबारेमा रहेको मन्दिरहरू हो। यो साइडको चाहिँ सबै मन्दिरहरू हो। तपाईँहरूलाई मैले देखाइदिइसकेकै छु होइन।